CCC church जोहोर बारुमा भएको जुम सेवामा जोडिनुभएका सम्पूर्ण मलेसिया अनि साथसाथै अरू ठाउँ जति जति ठाउँबाट जोडिनु भएको छ यहाँहरू सबैलाई अनि साथसाथै New Life Gospel Church House of Prayer को वेब पेज, फेसबुक पेजमा जोडिनुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। र आज म मलेसियाको जुम सेवामा बोल्दा बोल्दै यसलाई हामीले New Life Gospel Church House of Prayer को फेसबुक पेजबाट पनि हामी यसलाई ब्रोडकास्ट गर्दैछौँ र यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। आजको दिन प्रभु बोल्नुहुनेछ। म जहिले पनि भन्ने गर्छु, परमेश्वरको वचन शिक्षा दिनलाई, सुधार्नलाई, सच्याउनलाई, धार्मिक जीवन जिउनको निम्ति निर्देशन दिनको लागि, अर्ती दिनको लागि एकदमै फाइदाजनक छ। यदि परमेश्वरको वचनलाई हामीले सम्मानसँग, आदरसँग ग्रहण गर्यौँ भने त्यो परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्छ। यदि परमेश्वरको वचनलाई हामीले हाम्रो विश्वास मिलाएर मिसायौँ भने त्यो वचनले हामीलाई ट्रान्सफर्म गर्छ। किनभने हामी धेरै कम्तीमा पनि अहिले हप्तामा प्राय प्राय 5-6 दिनसम्म परमेश्वरको वचन सुन्छौँ अनि निसन्देह हामी डेली बाइबल पढ्छौँ, वचन पढ्छौँ। यहाँहरू जति मलेसियामा हुनुहुन्छ, यहाँहरू पनि व्यस्त हुनुहुन्छ। यी सबैको बावजुद पनि यहाँहरूले समय निकालेर परमेश्वरको वचन सुनिरहनु भएको छ। परमेश्वरको वचन सुनेको कारणले पनि हामी आशिषित हुन्छौँ। तर यदि परमेश्वरको वचनलाई अझ हामीले हाम्रो विश्वास मिसायौँ भने अनि परमेश्वरको वचनलाई हामीले सम्मान गरेर ग्रहण गऱ्यौँ भने, आदर गरेर ग्रहण गऱ्यौँ भने त्यो वचनले हाम्रो जीवनमा ट्रान्सफर्मेसन ल्याउँछ अथवा रूपान्तरण ल्याउँछ। आज मैले विश्वास गरेको 40 वर्ष भएछ अनि सक्रिय रूपमा पास्टरको सेवकै, शिक्षकको सेवकै अनि यताउता इधर उधर बेला बेला वक्ता भएर सेवकै गरेको 30 वर्ष भएछ। र मैले के देखिरहेको छु भने यतिका सालहरूमा अनि मैले देखिरहेको छु कति विश्वासीहरू मैले 30-35 वर्ष अगाडि भेटाउँदा जुन अवस्थामा थिए, स्पिरिचुअली आत्मिक रूपमा उनीहरू त्यही अवस्थामा छन्, तर बौद्धिक हिसाब किताबले र शरीरमा उनीहरू पाएको भए केस फुल्यो, होइन, केस फुल्यो, दारीजुङ्गा पनि फुल्यो अनि विचारहरू पनि एकदमै एकदमै मथिएर आयो। तर उनीहरू आत्मिक रूपमा मैले भेटाउँदाखेरि अथवा म कुनै चर्चमा बोल्नु जाँदाखेरि जस्तो देखेको थिएँ, प्राय प्राय कति विश्वासीहरू त्यस्तै छ। अहिले पनि उनीहरूले परमेश्वरको वचनलाई जुन हिसाब किताबमा बुझ्ने गर्थे, जुन हिसाब किताबमा उनीहरूले परमेश्वरप्रति आशा गर्थे, उनीहरू अहिले पनि त्यस्तै छन्, केही परिवर्तन भएको छैन। किन? मैले धेरै सोचेँ अनि मलाई एउटै कुरा याद आयो, परमेश्वरको वचन हिब्रू 4:2 भने जस्तै हामीलाई जस्तै परमेश्वरको वचन उनीहरूलाई पनि प्रचार गरिएको हो, तर उनीहरूले सुनेको वचनमा आफ्नो विश्वास नमिलाएको कारण, नमिसाएको कारण तिनीहरूलाई के फाइदा भएन। अनि परमेश्वरको वचन, प्रियहरू, जति अहिले हेर्दै हुनुहुन्छ, जति यो जुम सर्भिसमा जोडिनु भएको छ, यो फेसबुक पेजमा जोडिनु भएको छ, म यहाँहरूलाई के भन्छु भने हामीले सुनेको वचनलाई सम्मानसँग ग्रहण गरेर हाम्रो विश्वास मिलाएनौँ भने यसले हामीलाई फाइदा दिँदैन। अब म निर्णय तपाईँको हातमा छोडिदिन्छु। परमेश्वरको वचनलाई यदि तपाईँले सम्मानसँग सुन्दै हुनुहुन्छ, यो परमेश्वरको वचन हो, यो पवित्र आत्माद्वारा आइरहेको छ, मेरो जीवनमा धार्मिक जीवनमा जिउनको लागि यो निर्देशन हो र मलाई यदि मैले गल्ती गरेको छु भने मलाई सच्याउनको लागि, करेक्सनको लागि, अर्थात् यो चाहिँ मलाई यदि म बाङ्गो टिङ्गो गइरहेको छु भने मलाई धार्मिक जीवनमा जिउनको निम्ति अर्ती उपदेशको निम्ति, अर्थात् परमेश्वरलाई चिन्नको निम्ति सही शिक्षा हो भनेर तपाईँले विश्वास गर्नुभयो भने तपाईँको जीवनमा रूपान्तरण आउँछ, ट्रान्सफर्मेसन आउँछ। परमेश्वरको वचन सेवा सङ्गति केवल इन्फर्मेसनको लागि मात्रै होइन, ट्रान्सफर्मेसनको लागि हो। हामीलाई परमेश्वरले आत्मिक रूपमा बच्चादेखि हुर्किँदै हुँदै वयस र परिपक्व भएको चाहनुहुन्छ। अपरिपक्व मण्डलीलाई प्रभु येशूले उठाउनुहुन्न, किनभने यस्तो मण्डली होइन पापमा आधी जीवन पापमा जिरहेको हुन्छ। यस कारणले गर्दाखेरि यहाँलाई म परमेश्वरको वचनमा स्वागत गर्दछु र हाम्रो तेजजीलाई पनि अथवा सिसिसी जोडबारू यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँले मलाई यो अवसर दिनुभयो परमेश्वरको वचन बाँड्नको लागि। म विश्वास गर्छु यहाँहरूले भरोसा गर्नुभएको कारण, किनभने अहिलेको समयमा जसलाई पाए त्यसलाई परमेश्वरको वचन तोड्नको लागि बोलाउँदैनन्, किन उनीहरूलाई भरोसा लाग्छ यो मानिसले परमेश्वरको वचन हामीलाई सही सिकाउँछन् भनेर। किनभने कतिपल्ट जुम मिटिङले मण्डलीहरू गडबड आइरहेको छ, फेसबुक मिटिङले, फेसबुक वचनले, युट्युबको वचनले विश्वासीहरू बिचमा गडबड आइरहेको छ। किनभने परमेश्वरको वचन हामीले, किनभने अन्तको दिनहरूमा कानमा कान चिलाउने होइन, कान चिलाउने बिमार लाग्नेछ र आफूलाई सुन्न मन लागेको शिक्षाहरू मात्र सुनाउने शिक्षकहरूको रास थुपार्नेछन् भनेर तिमोथीको पुस्तकमा भन्दछ। यस कारणले परमेश्वरलाई म धन्यवाद दिन्छु यहाँहरूले मलाई ट्रस्ट गर्नुभएको लागि। र पनि मेरो आत्मा, प्राण, मेरो विवेकद्वारा परमेश्वरको वचनलाई म जस्ताको त्यस्तै कुनै मिलावट रहित, ताकि तपाईँले सुनेर तपाईँको आत्मिक वृद्धि भएको होस्, परमेश्वरमा तपाईँको भक्ति बढेर गएको होस्, मण्डलीमा तपाईँको बिचमा मेलमिलाप बढेर गएको होस्, एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानेर सम्मान बढेर गएको होस् भन्ने मेरो चाहना छ, प्रार्थना छ। यस तपाईँहरूले समय दिनुभएकोदेखि म प्रार्थनामा छु। आज म तपाईँसँग हरेक दुःखहरूको बेलामा, हरेक कष्टको बेलामा, हरेक पीडाको बेलामा, आपद विपदको बेलामा हामी परमेश्वर अर्थात् प्रभु येशू ख्रिस्टपट्टि हामी दौडनुपर्छ, उहाँपट्टि हामी जानुपर्छ भन्ने बारेमा परमेश्वरको वचनबाट ल्याउँदछु। मर्कुस 4 अध्यायको 35 देखि 41 पदसम्म मैले यो भन्दै गर्दाखेरि मलाई लाग्छ तपाईँले आफ्नो मनमा एउटा चित्र तयार गर्नुभयो। त्यहाँ के भइरहेछ भने प्रभु येशूले त्यो प्रचार गरेको त्यही दिन उहाँले जब साँझ आयो आफ्नो चेलाहरूलाई के भन्नुभयो, हामी यो गालिलको समुद्रको पारिपट्टि जाउँ। यसलाई गेनेसेरत पनि भन्छ यो समुद्रलाई, अनि यसलाई के अरे यसलाई गालिलको समुद्र, गेनेसेरेतको समुद्र, अर्थात् यसलाई चाहिँ यसको अर्को नाम पनि छ टाइबेरियस, टाइबेरियसको समुद्र पनि भन्छ। यसको पारिपट्टि जाउँ भनेर चेलाहरूलाई भन्नुभयो र उनीहरूलाई होइन, उनीहरूलाई चाहिँ के गर्नुभयो उहाँले, चेलाहरूलाई त्यहीँ छाडे, के मानिसहरूलाई भिडलाई त्यहीँ छाडे र उहाँले आफ्ना चेलाहरूलाई मत लिएर उहाँ अगाडि बढ्नुभयो। साँझ परेको थियो अनि प्रभु येशू थाक्नुभयो अनि उहाँ सिरानी लगाएर जहाज त्यो डुङ्गाको एकापट्टि। त्यति बेलाको यो माछा मार्ने डुङ्गा, यो गालिलको समुद्र भनेको ठुलो समुद्र होइन, यो वास्तवमा ताल हो, यो ताल। किनभने यस्तोलाई ब्रिटिस इङ्ग्लिसमा चाहिँ लेक भन्छ, तर अमेरिकन इङ्ग्लिसमा चाहिँ सी भन्छ। यो ठुलो पानीको भागलाई समुद्र भन्छ भने ब्रिटिस इङ्ग्लिसमा चाहिँ ताल। हामी ताललाई पछ्याउँछौँ, ठुलो पोखरी। अनि यहाँनिर प्यासेन्जरको लागि माछा मार्नका ठुलो डुङ्गा हुँदैन त्यो। लगभग म 2012 सालमा गएको बेला मैले गालिलमा देखेँ। त्यति बेलाको समय प्रभु येशूको समयमा लगभग एउटा जहाज त्यहाँनिर लगभग 5-6 वर्ष अगाडि समुद्रको फेदमा पिँधमा उनीहरूले पाएर त्यसलाई निकालेर त्यसलाई जस्ताको त्यस्तै त्यसको मकैको ठाउँहरूलाई सफा गरेर फाइबर लगाएर जस्ताको त्यस्तै बनाएर राखेको थियो। यो जहाज लगभग 20 फिट लामो थियो होला, 20-22 फिट लामो, त्यत्रै मात्र हुन्थ्यो डुङ्गा। अनि प्रभु येशू एउटा कुनामा सिरानी लगाएर सुत्नुभयो। चेलाहरू रमाउँदै खियाउँदै थिए।
प्रभु येशू थाक्नु भएको थियो, किनभने हाम्रो प्रभु येशू 100% परमेश्वर हुनुहुन्छ अनि 100% मानिस हुनुहुन्छ, मानिस हुनुहुन्थ्यो। उहाँ मानिस हुनुहुन्थ्यो, उहाँलाई भोक लाग्यो। उहाँ मानिस हुनुहुन्थ्यो, उहाँ थाक्नुभयो। तर परमेश्वर हुनुहुन्थ्यो, उहाँले 7,000 4,000 मानिसहरूलाई खुवाउनु भयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँले आँधी तुफानलाई रोक्नुभयो। उहाँ येशू सुतिराख्नु भएको थियो, अचानक आँधी तुफान आयो गालिलको समुद्रमा। अनि उनीहरूले जतापट्टि पारिपट्टि जानुपर्नेमा पारिपट्टिबाट नै एन्टी डिरेक्सन, होइन, उल्टापट्टि हावाको बहाव, आँधी तुफान आउन थाल्यो। उनीहरूले अगाडि जहाजलाई लान सकेनन्। त्यति मात्रै होइन, छालहरू बढेर आयो, पानीहरू भित्र पस्न थाले। अनि प्रभु येशू ख्रिस्टको चेलाहरूमा लगभग 6 जना त कस्ता थिए भन्दाखेरि जीवनभर आफ्नो युवा अवस्थाभर दिन रात माछा मार्ने, त्यही समुद्रमा माछा मार्ने मानिसहरू थिए। उनीहरूलाई थाहा थियो कसरी आँधी तुफानको सामना गर्ने, कसरी जहाजलाई कन्ट्रोलमा नियन्त्रणमा राख्ने, उनीहरूलाई थाहा थियो। तर उनीहरूले हरेक प्रयास गरे, उनीहरूले सकेनन्। अन्तमा आएर उनीहरूले यसो प्रभुलाई हेरे, प्रभु मजाले सुतिराख्नु भएको थियो। तपाईँलाई कस्तो लाग्छ? त्यत्रो छाल आयो, पानी पसेको छ, डुङ्गामा पानी पसेको छ, स्टिल चेलाहरू प्रयासरत छन्, तर प्रभु येशू टस्न मस्त सुतिराख्नु भएको छ। उहाँलाई त्यो छालले पनि उठाएको छैन, त्यो डुङ्गा पुरा हल्लिरहेछ, त्यसले पनि उहाँलाई उठाएको छैन। तपाईँलाई कस्तो लाग्छ? के प्रभुलाई थाहा थिएन र? प्रभुले केही थाहा नपाई मस्त निदाइराख्नु भएको छ। चेलाहरू गएर भने, प्रभु प्रभु, के तपाईँले हाम्रो वास्ता गर्नुहुन्न? हामी डुब्न लाग्यौँ, हामी नाश हुन आँट्यौँ। अनि प्रभु येशू उठ्नुभयो। उहाँले भन्नु, समुद्रलाई उहाँले गाली गर्नुभयो, थाम, समुद्र थामियो। आँधी तुफानलाई रोक, थामी, आँधी तुफान थामियो। अनि उहाँले भन्नुभयो, ए अल्पविश्वासीहरू, होइन, अल्पविश्वासीहरू, किन तिमीहरू डराएको? के तिमीहरूसँग अहिले पनि तिमीहरूको विश्वास छैन? किन तिमीहरू डराएको? ए अल्पविश्वासीहरू, उहाँले भन्नुभयो। चेलाहरू छक्क परे, होइन यो कस्तो खालको मानिस रहेछ, हेर्नुहोस् है, यसले त भनेको कुरा त समुद्र तुफानहरूले पनि पो मान्दो रहेछ। यहाँ हामी एउटै आत्मिक ज्ञान अथवा आत्मिक शिक्षा यहाँ पाउन सक्छौँ जीवनमा। आज प्रभु येशूले हाम्रो हरेक कष्ट, पीडा, अभाव, खाँचोदेखि लिएर जीवनमा परि आउने समस्याहरूको परिस्थितिमा हामीलाई वास्ता गर्नुहुन्छ। उहाँले हिब्रू 13 अध्यायको 5 भन्नुभएको छ, म तिमीहरूलाई टुरा म छाड्दिनँ, टुरा छाड्दिनँ, तिमीहरूलाई म वास्ता गर्छु। यूहन्ना 6:37 पनि, तिमीहरूलाई म एक्लै छाड्ने छुइनँ, टुरा छाड्ने छुइनँ, तिमीहरूको म वास्ता गर्नेछु। आज उहाँले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ, किनभने लाइफ, जीवन एकदम सरल छ तर सहज छैन। एउटा लेखकले, क्रिस्चियन लेखकले भनेका थिए, जीवन सरल छ तर सहज छैन, हैन? Life is good but not easy. जीवन बडो असल छ, सहज छ, तर सरल छैन। यहाँ धेरै आँधी तुफानहरू आउँछ। एउटा सामान्य मानिसलाई पनि यस्तो परिस्थितिहरू आउँछ भने हामी ख्रिस्टमा जिउने मानिसहरू हौँ अनि हामी यस संसारमा रहन्छौँ, तर हाम्रो नागरिकता स्वर्गमा छ। हामी पृथ्वीका मानिस हुँदा हुँदै हामी स्वर्गीय नागरिक हौँ। हामी यस अन्धकारको संसारबाट ज्योतिको संसारमा सारिएका मानिसहरू हौँ अनि हामीभित्र परमेश्वरको राज्य छ। हामी अन्धकारको राज्यमा बाँचिरहेका छौँ, कसरी? परमेश्वरको राज्यलाई आफूभित्र सङ्घालेर। हाम्रो जीवन सरल छैन, सहज छैन। यहाँ परीक्षाहरू आउँछ, समस्याहरू आउँछ, आँधी तुफानहरू आउँछ। प्रभु येशूले यो भन्नुभयो चेलाहरूलाई, हेर संसारको अन्तसम्म म तिमीहरूसँग छु। उहाँले भन्नुभयो, तिमीहरू नडराऊ, मैले यस संसारको शासकलाई जितेको छु। प्रभु येशूका सान्त्वनाका वचनहरू हुन्। उहाँले भने तिमीहरूलाई म टुहुरा छाड्ने छुइनँ। त्यसको मतलब के हो त? उहाँ हाम्रो साथमा हुनुहुन्छ र आफ्नो उपस्थितिलाई 7/24 बनाउनको लागि, त्यसको मतलब 24 घन्टा हप्तैभरि लाइफ लङ हामीसँग उहाँको उपस्थिति बनाउनको लागि उहाँले आफ्नो पवित्र पिताको प्रतिज्ञालाई उहाँले लिनुभयो र चेलाहरूमाथि खनाउनु भयो। अब ती चेलाहरूबाट आज यो चेलाहरूसम्म त्यो निरन्तर एउटा प्रोसेस भएर आएको छ। त्यसको मतलब के हो त? पवित्र आत्माका हामी मन्दिर भएका छौँ र उहाँले जहिले पनि त्यो आभास दिनको लागि, त्यो अहसास हामीलाई दिनको लागि उहाँले भन्नुहुन्छ, तिमीहरू एक्लै छैनौ, टुहुरा छैनौ, तिमीहरूको म वास्ता गर्नेछु, फिक्री गर्नेछु। तपाईँले दोस्रो तिमोथी 3:12 पढ्दाखेरि पाउँछ हो, र जो ख्रिस्टमा भक्तिको जीवन जिउन चाहन्छ, गडली लाइफ जिउन चाहन्छ, उसलाई सतावट आउनेछ, खेदो आउनेछ। अनि यो खेदो विभिन्न रूपमा आउँछ। यो खेदो निन्दाको रूपमा आउँछ, हमलाको रूपमा आउँछ, जेलको नेलको रूपमा आउँछ, घृणाको रूपमा आउँछ, हर प्रकारका समस्याहरूबाट आउँछ। हेर्नुहोस्, हाम्रो एकजना साथी छ बिहार, भारतको बिहार सीतामढीमा। उसको एउटा खुट्टा छैन, काठको खुट्टा छ। भर्खरै तीनजना मानिसहरू आएछ, एउटा उसको अगुवा, दुईजना चाहिँ भर्खर ग्रहण गरेको। उनीहरूलाई एकदमै परमेश्वरको वचन सुन्नु मन लागेर आयो। अनि त्यो हाम्रो साथीको अगाडि बसेर सुन्न थाले। अनि उनीहरूले ठ्याक्क हेटौडाको एउटा मेरो पास्टर साथीको वचन सुन्दै रहेछ, आज तपाईँहरूले सुन्दै गरेको जस्तो सुन्दै रहेछन्। अचानक उताबाट रिस्पोन्स बन्द भयो, उताको मोबाइल अफ भयो, के भयो भनेर पछि 2 दिन पछाडि मेरो हेटौडाको मेरो पास्टर साथीलाई फोन आएछ, अचानक हामीले तपाईँको वचन सुन्दै थियौँ, अचानक एक दर्जन मान्छे आएर हामीलाई कुटपिट गर्न थाले, कुटपिट गर्न थाले। त्यो भर्खर नयाँ ग्रहण गरेका दुईजनाको टाउकै फुटेछ। अनि हाम्रो त्यो साथीलाई पनि नराम्रो गरी कुटेछन्, जय श्री राम भन्दै, जय बजरङ्ग बली हनुमान की जय भन्दै आएर दिएछ। अनि यो कुटाइ यो हाम्रो साथीलाई छैटौँपल्ट यो छैटौँपल्ट। हेर्नुहोस्, तपाईँले येशूलाई विश्वास गरेको दिनदेखि यता तपाईँ शैतानको हमलाको निम्ति खोलिनु भएको छ। यो कुटपिट नहोला तपाईँलाई, खेद निन्दा नहोला, तर तपाईँलाई घृणा आउन सक्छ। शैतानले तपाईँलाई उसको राज्यबाट उम्केर गएको भगौडेको रूपमा देख्छ, तपाईँको पछि लागिरहेको छ। त्यसै कारण तपाईँ कति प्रार्थनामा अनि वचनमा जिउन खाँचो छ तपाईँलाई। तपाईँको नागरिकता स्वर्गमा सरेर गएको छ। अनि यसकारण जीवनमा धेरै कष्ट पीडाहरू, एकदमै उच्चा निचा अनि हाइट र बेसीमा हामी हिँड्नुपर्छ। कहिले खुसी र आनन्दले भरिएका हुन्छ, कहिले दुःख र कष्टले, कहिले अभाव र खाँचोले, कति ठाउँमा फेरि कतिपल्ट हामी सन्तुष्टिमा हुन्छौँ। विभिन्न एकदमै गाह्रो छ जीवनमा, आँधी तुफान, खेदो, निन्दा, निराशा, हताश, हैन, डिप्रेसन, अनि अहिले आएर पेन्डेमिक, कति जीवन कति गाह्रो छ। कतिपल्ट हामीलाई लाग्छ जीवनले हामीलाई अन्याय गर्दैछ। हेर्नुहोस्, अन्याय गर्दैछ। भजन सङ्ग्रहमा 34:19 परमप्रभु तोडिएको हृदय भएका मानिसहरूको निम्ति नजिकै हुनुहुन्छ र उहाँले तिनीहरूको होइन एकदमै तोडिएको चूर्ण हृदय भएकोलाई बचाउनुहुन्छ र उहाँले धार्मिकहरूलाई दुःख कष्टबाट बचाउनुहुन्छ। किनकि तर परमप्रभुले तिनीहरू सबलाई छुटकारा दिनुहुन्छ। हाम्रो परमेश्वरले हेरिरहनु भएको छ, तपाईँ र मेरो हृदयमा तोडिएका छौँ कि छैनौँ, अनि हाम्रो आत्मा चूर्ण भएको छ कि छैन, र हामी धार्मिक छौँ कि छैनौँ, उहाँले हेरिराख्नु भएको छ। किन उहाँले त्यस्ता मानिसहरूलाई छुटकारा दिन्छ। धेरै मानिसहरू यस्तो मानिसहरू पनि हुनेछन्। तपाईँ ख्रिस्टको धार्मिकता हुनुहुन्छ। तपाईँको धार्मिकता तपाईँले कमाएको होइन, that is settle for ever, किनभने यो प्रभुबाट आएको हो। त्यो 100% राइट हो। तर तपाईँको धार्मिकतालाई तपाईँले निरन्तरता दिनको लागि तपाईँले के गर्नु पर्यो? आफ्नो तर्फबाट तपाईँ वचन, विश्वास र आज्ञा पालनमा हिँड्नु पर्यो। विश्वास र आज्ञा पालनमा हिँड्नु पर्यो। अनि भजन सङ्ग्रह 18:10 भन्छ, परमप्रभुको नाम बलियो धरहरा हो, धर्मी जन त्यतातिर दौडिनेछन् र बचाइनेछ। अरे भजन सङ्ग्रह 18:2 नै परमप्रभु मेरो चट्टान हुनुहुन्छ, मेरो किल्ला हुनुहुन्छ, मेरो छुटकारा दिनेवाला हुनुहुन्छ, मेरो परमेश्वर मेरो तागत हुनुहुन्छ, बल हुनुहुन्छ र उहाँमा म भरोसा गर्दछु। उहाँ मेरो ढाल हुनुहुन्छ, मेरो उद्धारको सिंह हुनुहुन्छ र मेरो किल्ला हुनुहुन्छ। हेर्नुहोस्, भजन रचयिताले कति धेरै परमेश्वरलाई भरोसा गर्नु परेको थियो र भरोसा गरेको कारण परमेश्वरले उसको जीवनमा धेरै यस्तो गवाईहरू दिनुभयो र उसले भन्न सक्यो, परमप्रभु परमेश्वर बलियो धरहरा हुनुहुन्छ, धर्मीजनहरू कुदेर जानेछन्, उनीहरू सुरक्षित हुनेछन् र परमप्रभु चाहिँ मेरो किल्ला हुनुहुन्छ, मलाई छुटकारा दिनेवाला हुनुहुन्छ र मेरो बल हुनुहुन्छ, मेरो ढाल हुनुहुन्छ, मेरो उद्धारको सिंह हुनुहुन्छ। यो सिंह भनेको होइन, हिब्रू भाषामा सिंह भनेको चाहिँ के हो? पावर, सामर्थ हुनुहुन्छ भनेको र मेरो किल्ला हुनुहुन्छ। भजन सङ्ग्रह 61:3 भन्दछ, किनकि तपाईँ मेरो छारी हुनुहुन्छ, मेरो सुरक्षा हुनुहुन्छ र मेरो शत्रुहरूबाट बचाउनको लागि तपाईँ मेरो बलियो धरहरा हुनुहुन्छ। हेर्नुहोस्, बलियो धरहरा। हेर्नुहोस्, परमेश्वरलाई कतिवटा हामी सुरक्षामा हुनुपर्ने। तपाईँले भजन सङ्ग्रह 91 पाउनुहुन्छ, जो सर्वोच्चको छत्र छायामा, गोप्य स्थानमा रहन्छ, ऊ शक्तिमानको के हुन्छ? छत्र छायामा रहनेछ भन्छ। परमप्रभु मेरो किल्ला हुनुहुन्छ, मेरो शरण स्थान हुनुहुन्छ। परमप्रभु उहाँमा म भरोसा गर्दछु, निश्चय पनि उहाँले मलाई सिकारीको पासोबाट उम्काउनु हुनेछ र घातक रूढीबाट मलाई बचाउनु हुनेछ। उहाँको पखेटा मुनि मलाई उहाँले कभर ओढाउनु हुनेछ र उहाँको प्वाख मुनि म सुरक्षा पाउँदछु। परमेश्वर एउटा सुरक्षा हुनुहुन्छ। आजको दिन तपाईँ कति निराश र हताश हुनुहुन्छ होला, कति भय र त्रासमा हुनुहुन्छ होला। मैले सुन्दैछु मलेसियामा फेरि बढ्न थाल्यो सङ्क्रमण। कति तपाईँ जबमा जानु भएको छैन होला आजसम्म, तर परमेश्वर तपाईँको धरहरा हुनुहुन्छ, किल्ला हुनुहुन्छ, सुरक्षित स्थान हुनुहुन्छ। भजन सङ्ग्रह 61:3 भनेछ, मेरो शत्रुहरूबाट जोगाइनको लागि उहाँ मेरो बलियो धरहरा हुनुहुन्छ। अनि यसलाई चाहिँ हिब्रू भाषामा मिग्दोल अज भन्दछ। मिग्दोल अज भनेको चाहिँ बलियो धरहरा हो। यो चाहिँ बलियो धरहरा भनेको चाहिँ के हो त? सुरक्षाको धरहरा हो। त्यहाँ पसेपछि सुरक्षित हुन्छ। तीर भाला तरवार लिएर तपाईँका शत्रुहरूले तपाईँलाई खेदिरहेका हुन्छन्, तर जब तपाईँ त्यो मिग्दल ओजमा पस्नुहुन्छ, बलियो धरहरामा पस्नुहुन्छ, तपाईँलाई शत्रुले केही गर्न सक्दैन। 2012 सालमा म इजरायल गएको थिएँ अनि साथीभाइहरूसँग हामी माउन्ट हर्मनमा जाउँ।
किनभने माउन्ट हर्मनको बारे बाइबलमा धेरै कुराहरू छ। माउन्ट हर्मन चाहिँ लगभग इजरायलको चाहिँ उत्तरी भागमा सिरिया दाहिनेपट्टि सिरिया, देब्रेपट्टि लेबननको बिचमा सिमानाको यो तिनवटा देशको सिमाना जस्तो पर्छ। तर माउन्ट हर्मनमा पुग्नुभन्दा अगाडि एउटा सहर छ, त्यसलाई चाहिँ त्यो सहरलाई मगजल साम भन्छ। त्यो मगजल साम चाहिँ अरामी भाषाबाट हो। त्यहाँ ड्रुज जातिका सिरियनहरू त्यहाँ बस्छन्। तर रियलमा हिब्रूहरूको पालामा त्यसलाई मगजल साम भन्दैन थियो, त्यसलाई चाहिँ के भन्थ्यो भने मिग्दोल साम भन्थ्यो। साम, मोटो स, साम भन्थ्यो। मिग्दोल साम भनेको चाहिँ के हो त? त्यो सहरको अलिक माथि ठुलो टावर रहेछ, धरहरा, लगभग 60-70 फिट अग्लो धरहरा रहेछ, पुरानो धरहरा। अनि हामीले गाइडलाई सोध्यो यो के हो भन्दाखेरि यो 1100 शताब्दीमा क्रुसेडरहरूले बनाएको यो किल्ला हो। किनभने 11औं शताब्दी अगाडिदेखि नै यरुसलेम चाहिँ इजरायल चाहिँ सुल्तानहरूको, मुस्लिमहरूको अधीनमा थियो। अनि सुल्तानहरूको अधीनमा भएको कारण त्यसलाई छुटकारा दिलाउनका लागि क्रिस्चियनिटीको अन्धकारको युगमा त्यति बेला पोपले युरोपबाट सिपाहीहरू जम्मा गर्थ्यो क्रिस्चियन राजाहरूलाई, अब यरुसलेमलाई हामीले छुटकारा दिनुपर्छ मुसलमानहरूको हातबाट भन्दै सिपाहीहरू सेना गठन गर्दै ल्याउँथ्यो। तिनीहरूले त्यहाँ बनाएको। तिनीहरू यरुसलेम त्यहाँदेखि लगभग 30-40 माइल दक्षिणमा छ। अनि यरुसलेममा हमला गर्नभन्दा अगाडि उनीहरू कति दिन जहाजबाट पैदल हिँडेर आएका हुन्थे। अनि उनीहरू आराम गर्थे, बलियो भएर। अनि उनीहरू माउन्ट हर्मनदेखि ओह्रालो झर्थे, माउन्ट ग्यालन हाइट हुँदै सट्टै उनीहरू गालिलको समुद्र छेउ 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 हुँदै उनीहरू यरुसलेममा जान्थे। अनि लडाइँ हुन्थ्यो त्यहाँनिर। अनि उनीहरू लडाइँ भएपछि हारे पनि जिते पनि उनीहरू फर्किँदाखेरि के गर्थे त? उनीहरूले आफ्नो घाइतेहरूलाई लिएर त्यो धरहरामा राख्थे, उनीहरू आराम गर्थे। अनि अर्को ग्रुप आएपछि उनीहरू जान्थे, अर्को ग्रुप त्यहाँ आराम गर्थे। त्यो चाहिँ मिग्दल साम भन्छ। मिग्दल साम हिब्रू भाषा भनेको के हो त? स्वर्गीय धरहरा हो त्यो, स्वर्गीय धरहरा। मुसलमानले त्यो धरहरालाई लिन सकेन। त्यहाँ गएपछि क्रुसेडरहरूले आफूलाई सुरक्षित महसुस गर्थे। अरामी भाषाबाट चाहिँ मगजल साम, मगजल साम भने चाहिँ घामको धरहरा भन्थे, किनभने त्यो हाइटमा भएको र पूर्वबाट घाम झुल्किँदा पहिले त्यो माउन्ट हर्मनलाई हान्थ्यो, त्यहाँदेखि स्याट्टै त्यो किल्लालाई हान्थ्यो। हेर्नुहोस्, हाम्रो परमेश्वर पनि त्यस्तो किल्ला हुनुहुन्छ, थाकेको बेलामा सुरक्षित हुने, घाइते र चोटले भरेको बेलामा सुरक्षित हुने। आज तपाईँ कति घाइते चोटले परिपूर्ण हुनुभएको छ, परमेश्वर कहाँ आउनुहोस्, प्रभु येशू कहाँ आउनुहोस्। प्रभु म तपाईँको चरणमा आउँछु, केले मलाई चोट बनाएको छ प्रभु मलाई उपचार गर्नुहोस्, तपाईँको वचनले मलाई उपचार गर्नुहोस्। परमेश्वरको वचन मलम हो, ख्रीष्ट येशू मलम हुनुहुन्छ। तपाईँ उहाँको चरणमा आउनुहोस्, उहाँको किल्ला हुनुहुन्छ, उहाँले तपाईँलाई सुरक्षा दिनुहुन्छ। हेर्नुहोस्, तपाईँले आफ्नो सुरक्षा रुपियाँ पैसालाई राख्नु भएको छ भने, साथीभाइमाथि बनाउनु भएको छ भने, तपाईँको कम्पनीलाई बनाउनु भएको छ भने त्यो सुरक्षा भत्किन सक्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। धेरै वर्ष अगाडि युरोपमा 1918 साल, 14देखि 18 सालसम्म ठुलो लडाइँ भयो, पहिलो विश्वयुद्ध भनेर चिनिन्छ। त्यो विश्वयुद्ध विभिन्न ठाउँमा लडियो, विभिन्न ठाउँमा हाम्रो नेपालीहरू पनि गए लड्नको लागि। पहिलो विश्वयुद्धमा नै कुलवीर थापा, कर्णबहादुर थापा जस्ता नेपाली गोर्खा सेनाले भिसी प्राप्त गरेका थिए। त्यो लडाइँमा धेरै नेपालीहरूले शहादत प्राप्त गरे, धेरै मारियो। अनि लडाइँ सकेपछि एउटा सन्धि भयो, त्यसले जर्मनीको शिर उठाउनु नहुने गरी लाजमा परे, धेरै देशहरूलाई उनीहरूले तिर्नु पर्यो। अनि फ्रान्सले जर्मनपट्टि एउटा ठुलो किल्ला बनायो, त्यसलाई के भन्थ्यो भने मेजिनेट लाइन, मेजिनेट लाइन भनेर किल्ला बनायो। यो किल्ला एकदमै ठुलो थियो, त्यहाँनिर तोपहरू लगाएको थियो, एम्युनिसनहरू दुई तिन तिन चार हजार सेनाहरू बस्न सक्थ्यो, सबैको लङ्गर बस्ने ठाउँ अनि सबै कुरा सुरक्षित थियो।
अनि सबैले भन्थे मेजिनट लाइनलाई कुनै संसारको कुनै शक्तिले पनि तोड्न सक्दैन, यो एउटा यस्तो किल्ला हो, पूर्वी युरोप उल्टेर आयो भने पनि यो किल्लालाई क्रस गरेर फ्रान्समा जान सक्दैन भन्थ्यो। तर 1939 सालमा लडाइँ भयो, दोस्रो विश्वयुद्धको थालनी भयो। तपाईँलाई थाहा छ, 2-3 हप्ताकै अन्तरालमा जर्मन सेनाले त्यो मेजिनट लाइन जस्तो किल्लालाई ध्वस्त बनायो। हेर्नुहोस्, फ्रान्सको सपना उड्यो, फ्रान्सलाई जर्मनले कब्जा गर्यो, किनभने उनीहरूले भरोसा गरेको मेजिनट लाइनले 2-3 हप्ता पनि थाम्न सकेन। जर्मनले आएर बम वर्षा गर्यो। उनीहरूले लड्नु त लडे, उनीहरूलाई त्यो किल्लामा भरोसा थियो। त्यो किल्ला उड्ने बित्तिकै फ्रान्सहरू यत्रतत्र छरपष्ट भए, अलपत्र भए, यत्रतत्र अलपत्र भए। हेर्नुहोस्, आज तपाईँले आफ्नो योग्यतालाई, आफ्नो खुबीलाई, आफ्नो साथीभाइहरूलाई, आफ्नो परिवारलाई, आफ्नो कम्पनीलाई तपाईँले आफ्नो सुरक्षित किल्लाको रूपमा लिनुभएको छ भने, तपाईँ बलियो हुनुहुन्न भने शैतानले त्यो किल्ला भत्काइदिनेछ। प्रियहरू, परमेश्वर मात्र हाम्रो किल्ला हुनुहुन्छ। येशूले मात्र हामीलाई बचाउन सक्नुहुन्छ आपद विपदको बेलामा पनि, समस्याको बेलामा पनि। प्रकाशित वाक्य 1:18 भन्छ, हेर म मरेको थिएँ, म जीवित भएको छु, मृत्यु र पातालको साँचो मसँग छ भन्नुहुन्छ। उहाँले मात्र तपाईँलाई बचाउन सक्नुहुन्छ, उहाँले मात्र। संसारका सबै कुराहरू बितेर जाँदैछ, बितेर जाँदैछ। तपाईँले कति वर्ष अगाडि मलेसिया जानुभएको थियो होला, कति वर्ष अगाडि विदेश जानुभएको थियो होला, तपाईँ फर्केर आउँदा नेपालमा एउटा चेन्ज देख्नुहुन्छ। कति ठाउँ तपाईँले फेरि जाने बेलामा देख्नु भएको कुरा फेरि देख्न पाउनुहुन्न, किनभने world is passing away, world is passing, बितेर जाँदैछ यो। त्यस कारणले गर्दाखेरि प्रियहरू, जति यो जुममा जोडिनु भएको छ, फेसबुकमा जोडिनु भएको छ, तपाईँ र मैले कहिले पनि बितेर नजाने किल्लामा हाम्रो आड भरोसा राखौँ, आड भरोसा राखौँ। म एक दुईवटा उदाहरण भनेर म सक्छु। मैले एउटा फेसबुकमा एउटा क्लिप हेरेको थिएँ। यहाँ के हुन्छ भने एउटा सानो भालुको बच्चालाई एउटा माउन्टेन लायन, यो चाहिँ क्रुगर भन्छ, यो चाहिँ सिंह जस्तो देखिन्छ, यो चाहिँ नर्थ अमेरिकाको सबैभन्दा ठुलो प्रिडेटर हो, यो हाम्रो ठुलो भोटे कुकुर जत्रो होला। त्यसले भालुको बच्चालाई खेद्दै खेद्दै लान्छ, भालुको बच्चा कराउँदै कराउँदै भाग्छ। अन्तमा गएर खोलामा एउटा मुढा देख्छ भालुको बच्चाले, अनि त्यो भालुको बच्चा चाहिँ त्यो मुढामा चढेर जान्छ। त्यो मुढा चाहिँ गएर खोलाको आधीसम्म पुगेको हुन्छ। अनि सिंह त्यो माउन्टेन लायन पनि जान्छ त्यो भालुको बच्चालाई मार्नको लागि, अनि ऊ पनि त्यो काठमा चढ्छ, तर काठ मकेको कारण भालुको बच्चा पानीमा खस्छ अनि बगाउँछ, किनारा किनारा माउन्टेन लायनले खेदाउँछ, किनभने भालु नर्थ अमेरिकाको भालु पौडी खेल्छ, पोलर भालु त हजारौँ माइल पौडी खेलेर जान्छ। ब्राउन बियर, कोडियाक बियर पौडी खेल्छ, सेमन माछा पक्रिन्छ, भालुलाई डराउँदैन लड्तर। अनि भालु चाहिँ पौडिँदै पौडिँदै किनारा किनारा पछ्याउँछ, अनि भालु तल गएर अलिकति सामान्य ठाउँमा, होचो ठाउँमा पुग्छ, अनि बाहिर निस्किन्छ। अनि त्यो सिंह, त्यो माउन्टेन लायनले भालुलाई कब्जा गर्नु जान्छ, अनि पन्जाले मार्दै गरेको हुन्छ। भालु कराउँछ, बच्चा एकदमै जोडले जोडले कराउँछ। अचानक त्यो माउन्टेन लायनले त्यो भालुको बच्चालाई हेर्छ अनि पछि पछि हट्छ। त्यति बेला किन हटेको भन्दा त्यो भालुको बच्चासँग डरायो होइन, भालुको बच्चाको पछाडि उसको माउ आएको हुन्छ। बाइबलमा लेखेको छ, बच्चा खोसिएको भालुलाई भेट्नु बराबर मूर्खसँग भेट्नु भनेको भन्छ। त्यत्रो पहाड जस्तो खडा भएर भालुको माउ कराउँदाखेरि भालुको बच्चा र माउको आवाज आउँछ, त्यो सिंह भाग्छ। किन? अब उसले सक्दैन। आज ख्रीष्ट येशू तपाईँ र मेरो साथमा हुनुहुन्छ। यदि हामी उहाँलाई पुकार्छौँ भने, विश्वास र आज्ञा पालनमा हिँड्छौँ भने, उहाँ हाम्रो ब्याक हो, उहाँ हाम्रो ब्याक फोर्स हुनुहुन्छ। हामी प्रभुलाई पुकार्छौँ, शैतान हेर्नुहोस्, शैतान तपाईँ हामीभन्दा बुद्धिमान, शक्तिशाली, ज्ञानी, ठुलो छ। हामी लडाइँ गर्न सक्दैनौँ एक्लै, तर पछाडि हाम्रो प्रभु येशू खडा हुनुहुन्छ, शैतान भाग्छ। अर्को म तपाईँलाई एउटा घटना भन्छु। धेरै वर्ष अगाडि पाँच थरको एक ठाउँमा, म नाम भन्दिनँ, दसरा सम्मेलन थियो। हामी सम्मेलनमा गएका थियौँ। एउटा हाम्रो विश्वासी भाइलाई त्यहाँको स्थानीय त्यो विश्वासी भाइको एउटा गोरु थियो, बिमारी भएर मरेछ। विश्वासी भाइ एक्लै थियो। दसैँको मुखमा, दसैँको फुलपाती के पाती भन्ने बेलामा भाइले एक्लै खनेर त्यो गोरुलाई यसो पल्टाएर झारेर पुरेछ। तुरुन्तै भोलिपल्ट पुलिस लिनु आयो भाइलाई। अब भरैदेखि सम्मेलन सुरु हो, पुलिस लिनु आयो भाइलाई। अनि के भन्यो भने, तैँले तेरो गोरु मारेर, तिमीहरूको मिटिङ पनि हुँदै रहेछ, मारेर तैँले पुरेछस् भनेछ। कसले भन्दा लु भोलिपल्ट त्यो दोष दिने मान्छेलाई पनि बोलाउनै पर्यो, भाइलाई पनि बोलाउनै पर्यो। ला अब हामी के गर्ने? अनि हामीले के गर्यौँ भने नन स्टप चेन प्रेयर हामी राति गर्नेछौँ। अनि हामी सबै भेला भयौँ, अब 20-30 जना भेला भएको रहेछौँ। हामीले त्यसलाई 4वटा टिममा बाँड्यौँ अनि राउन्ड भरेर आफ्नो आफ्नो टिममा उभ्यौँ। अनि हामीले प्रार्थना गर्न थाल्यौँ, प्रार्थना गर्न थाल्यौँ, अन्य भाषामा गीतमा प्रार्थना गऱ्यौँ। अनि थाक्यो भने बस्ने उठ्ने। हेर्नुहोस्, नन स्टप राति 10 बजीदेखि बिहान 6 बजीसम्म नन स्टप त्यो 4वटा टिमले हामीले प्रार्थना गऱ्यौँ। 4वटा टिमले चेन प्रेयर होइन, गएको गएकै गएको गएकै, कसैलाई शौच गर्नु जान्छ, ऊ जान्छ आउँछ। अनि भोलिपल्ट 10 बजी बोलायो, तर त्यो मान्छे आउँदै आएन। अनि त्यो भाइलाई छोडिदियो। थाहा पायो भाइलाई त्यसै दोष दिएको रहेछ भनेर। हेर्नुहोस्, जब हामी उहाँमा जान्छौँ, सङ्घर्ष आउँछ, समस्या आउँछ, तपाईँको शत्रु, तपाईँको विरोधी तपाईँको पछि लाग्छ, तपाईँलाई प्रभुले बचाउनुहुन्छ, बचाउनुहुन्छ। अनि म झापामा थिएँ, मेरो घरको छेउमा एउटा हाम्रो मण्डली थियो। अनि यस्तै गर्मीको बेलामा, गर्मी ठन्डीको बेलामा थियो, राति 11 बजी मैले अचानक मान्छे हल्ला गरेको सुने। अनि यसो हेर्दा त मानिसहरू बत्ती लिएर हाम्रो चर्चको त्यो फलेकमा लात्ताले दिँदै रहेछ। अनि कराउँदै म डराइनँ, म गएँ। के भयो तपाईँहरूलाई भन्दा, ए तिमीहरू अर्कालाई शैतान भन्ने भन्दै हिर्काउँदै रहेछ। अनि दुवैजना त हाम्रो त वडाको हामीले भोट दिएर जिताएको गाससहरू पो रहेछ, गाउँ सभासदहरू। अनि बिना साइनो बोल्नु नमिल्नेहरू, एउटालाई मैले काका भन्नुपर्ने, एउटालाई काकी भन्नुपर्ने। मैले के भयो, तिमीहरूले किन अरूलाई शैतान भन्छ? मैले भन्दै कसले शैतान भन्यो? हेर्नुहोस्, कानुन छ, पुलिस छ, तपाईँहरूले चित्त नबुझेको कुरा हामीलाई आएर पक्राउन सक्नुहुन्छ, कारबाही गराउन सक्नुहुन्छ। तर तपाईँले यो मेरो घर आगो लाउँदै हुनुहुन्छ, भोलि म तपाईँलाई सार्वजनिक मुद्दा लगाइदिन्छु, मेरो घर आगो लगाउनु आयो भनेर। तपाईँ त्यति गर्न हामीले मिल्छ? किन यसो गर्नुभएको तपाईँले? म छु त, आएर मसँग कुरा गर्नुहोस् न, कसले तपाईँलाई शैतान भन्यो? म माफी मगाउँछु। शैतान भन्ने भन्दै गयो। त्यो फलेकमा लत्ताले हिर्काउने मान्छे पनि अचानक रोकियो। अनि भोलि बिहान मैले यसरी, उनीहरूको त्यति बेला बिजुली थिएन, टुकी रहेछ, टुकीको टाउको छोडेको रहेछ, भोलि लगिदिएँ। होइन के भएछ तपाईँहरूलाई भन्दा, होइन अलिकति पिकनिक गएको अलिअलि मातेको थियौँ, त्यस्तै भयो भनेर भन्यो। अब त्यस्तै माफी त मागेन, त्यस्तै भयो, अब के गर्ने, माते खाएको थियौँ भन्यो। ल ठिकै छ। हेर्नुहोस्, कसै त्यस्तो भयो भने तपाईँले सिधै आएर भन्नुहोस्, पक्राउनुहोस्, कानुन छ, तर कानुन हातमा नलिनुहोस्। तपाईँले आगो लगाएर त्यहाँ मेरो घर आगो लगाइदिनु भएको भए त्यो चर्च मेरै घर हो, त्यो जल्थ्यो, मेरो घर जल, तल्लो घर जल्थ्यो, अनि तपाईँहरू बसोबास हुने थिएन। मेरो परमेश्वरले तपाईँहरूलाई पनि बचाएको मैले भनेर आएँ। अनि एकछिनमा तिनीहरू आएर घुम्दै थियो। बिचरा त्यो मेरो काकी भनेर बोलाउने सभासदको एक तोलाको चेनै हराइगएछ, खोजेछ कता भेटाएन। अनि अर्को फलेकमा लात्ताले हिर्काउने सभासदको चाहिँ त्यो अब काँटी ठोकेको हुन्छ, यति लामो काँटी नेसेर लात्ताले दिएछ, औँला नै एक खुट्टाको पाइताला वार पार भएछ। अनि टिटानस हान्नु गएछ। अनि तिनीहरूको रिस मरेको थिएन रहेछ। हामी चाहिँ प्रार्थना गऱ्यौँ, प्रभु हामी तपाईँको चरणमा आउँछौँ, हामी उनीहरूलाई आशिष दिन्छौँ, हाम्रो छिमेकीहरू, हाम्रो नेताहरू आशिष दिन्छ, हामी प्रार्थना गऱ्यौँ। अनि शनिबार सेवा हुन्थ्यो, शनिबार आइतबार सेवा गर्थ्यौँ। आइतबार चाहिँ ढाल्नुपर्छ, सबैले बन्चरो ल्याएर रेडी भएछ, अब क्रिस्चियनहरूको त्यो चर्च ढाल्नुपर्छ। अनि गएर कसरी ढाल्ने सल्लाह गर्दा गर्दै त्यही सभासदहरू नै झगडा परेछ, तत्त र मत भएछ, लो हुँदैन यिनीहरू निस्केर गएछन्। अनि अहिलेसम्म पनि तिनीहरूले मलाई त्यहाँ जाँदा ठाडो नजरले हेर्न सक्दैन। प्रभुले सुरक्षा दिनुहुन्छ प्रियहरू, प्रभुले सुरक्षा दिनुहुन्छ। म लास्ट एउटा पद भन्छु, सक्यो होला होइन, हाम्रो सक्यो होला। ल म फेसबुक पेजमा तपाईँहरूलाई भनिरहेको छु, हेर्नुहोस् दोस्रो कोरिन्थी 20 अध्यायमा 1 देखि 30 तपाईँले पढ्नुहोस्। तपाईँले त्यहाँ के देख्नुहुन्छ भने त्यहाँनिर यहोशापातलाई शत्रुले घेर्छ, ऊ लडाइँ लड्न सक्ने स्थितिमा हुँदैन, तर ऊ कहाँ जान्छ? परमेश्वर कहाँ जान्छ? यति ठुलो लडाइँ हुन्छ, अमालेकीहरू ध्वस्त हुन्छन्, धेरै लुटका मालहरू राजा यहोशापातले गर्छ। आज तपाईँलाई पनि शैतानले तपाईँलाई समस्याहरू ल्याएको हुनसक्छ, खेदो निन्दा ल्याएको हुनसक्छ, आपद विपदहरू ल्याएको हुनसक्छ। तर म तपाईँलाई के भन्छु भने त्यति बेला तपाईँ नआत्तिनुहोस्, आत्तिएर डिप्रेसनमा नजानुहोस्, आत्तिएर अविश्वासका कुराहरू नबोल्नुहोस्, शङ्काका कुराहरू नबोल्नुहोस्, तर तपाईँले परमेश्वरको वचनमा तपाईँ लाग्नुहोस्। यहोशापात, राजा यहोशापातले जस्तै तपाईँले परमेश्वरले विजय दिनुहुन्छ। लास्ट तपाईँहरू जति पनि आज जुममा जोडिनु भएको, फेसबुकमा जोडिनु भएको छ, यर्मियाको पुस्तक 29:7 भन्छ, जहाँ जहाँ म तिमीहरूलाई लान्छु, निर्वासनमा लान्छु, त्यो सहरको निम्ति प्रार्थना गर, किनकि तिम्रो उन्नति त्यो सहरसँग गाँसिएको छ। प्रियहरू, तपाईँ जहाँ हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, मलेसियाको लागि प्रार्थना गर्नुहोस्। तपाईँ चेन्नईमा हुनुहुन्छ, चेन्नईको लागि प्रार्थना। तपाईँ ताम्पेमा हुनुहुन्छ, पेकास नानासमा हुनुहोला, जोरबारुमा हुनुहोला, जोहोरमा हुनुहोला, आफ्नो सिटीको लागि प्रार्थना गर्नुहोस्। किनभने तपाईँको त्यो सिटीको उन्नति, त्यो सहरको, तपाईँको देशको उन्नति तपाईँको उन्नतिसँग गाँसिएको छ। तपाईँको बसेको सहर सुरक्षित भयो भने तपाईँले सुरक्षा पाउनुहुन्छ। तपाईँको सहरको समृद्ध आयो भने तपाईँको वेज बढेर आउँछ, तपाईँ आशिषित बन्नुहुन्छ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। प्रभुको चरणमा गइरहनुहोस्, उहाँलाई उठाइराख्नुहोस्। तपाईँको जीवनमा तपाईँको पापको कारण, तपाईँको अविश्वासको कारण, तपाईँको आलस्यताको कारण, तपाईँको व्यस्तताको कारण प्रभु येशू तपाईँको जीवनमा सुतिराख्नु भएको होला। तपाईँले उहाँलाई झकझकाउनुहोस्। प्रस्तावले, प्रार्थनाले, समर्पणले उहाँ उठ्नुहुन्छ। तपाईँको जीवनमा आएको आँधी तुफानलाई, छाललाई उहाँले हप्काइदिनुहुन्छ। तपाईँको जीवनमा शान्ति आउँछ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।